बुद्ध एयरलाइन्सको दुर्घटनापछि प्लेनभित्र जतिजना यात्रुहरू हुनुहुन्थ्यो, एयर होस्टेस हुनुहुन्थ्यो, पाइलट, को पाइलट जतिजना हुनुहुन्थ्यो, सबैजना आत्तिनु एकदमै स्वाभाविक नै हो। प्लेनभित्र एकदम तनाव नै थियो होला, तर प्लेनबाट कसरी निस्किने त्यो अवस्थामा, अब प्लेनमा आगो लाग्ने हो कि भन्ने त्यो डर चिन्ता पनि थियो। तर त्यतिखेर प्यासेन्जरमध्ये एकजना उमेश मोक्तानले चाहिँ आफ्नो आँट देखाएर इमर्जेन्सी ढोकालाई लात्तले फुटाएर भए पनि सबै प्यासेन्जरलाई त्यहाँबाट सकुशल निकाल्नमा उहाँले सहयोग गर्नुभयो। हिजोको दुर्घटना डेफिनेटली नेपाली जनताको लागि दुःखलाग्दो खबर नै हो, तर त्यहाँ कुनै पनि मानवीय क्षति भएन, त्यो हाम्रो लागि सुखद समाचार हो। नेपालमा जहिले पनि एक वर्षमा एउटा दुईटा एयर क्र्यासको हामीले खबर सुन्दै आएका छौँ। यो नेपालीहरूको लागि नर्मल भए तापनि नेपाली जनतामा जहिले पनि प्लेन चढ्दाखेरि त्यो डर त्रास भइ नै रहन्छ। र अब सिभिल एभिएसन अथोरिटीले यसको प्रपर इन्भेस्टिगेसन गर्छ भन्ने हामीलाई आशा छ। पुनः एकचोटि हिजोको बुद्ध एयरलाइन्सको एक्सिडेन्टमा the real hero Umesh मोक्तानप्रति हामी सारा नेपाली धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।